सृष्टिकर्ता सर्वशक्तिमान परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हामीलाई हरेक अङ्ग प्रत्यङ्ग सृष्टि गर्नुभयो र तपाईँको महिमाको लागि संसारमा रुमल्यौ मेरो सन्तान, अब मेरो राज्यमा आऊ र महिमा पाऊ भनेर परमेश्वरले चुनेर उहाँको यो महिमामा खडा गर्नुभयो। परमात्मा हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर हामीलाई यो सच्चाइ केन्द्रको उजागर गरेर हर समयमा आफू बलेर हामीलाई हरेक समयमा परमेश्वरको राज्य चिनाउनु भएको छ, परमेश्वरको वचनमा हिँड्न सिकाउनु भएको छ। हाम्रा गुरु येशू मसीहलाई हाम्रा आँखाले देखेका थिएनौँ भने परमेश्वर पिताले यो संसारमा देख्ने गुरुका रूपमा हामीलाई पठाउनु भएको छ। सच्चाइ केन्द्रका उजागर हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरेर आजको यो महिमामा जति पनि ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, लिडर सर हजुर, म्याम हजुर र सम्पूर्ण परमेश्वरले चुनेर उहाँको राज्यमा ल्याउनुभएका निर्दोष र पवित्र सन्तानहरूमा एकै मुष्टमा म मच्छेगाउँ शाखा लिडरको तर्फबाट र देवी सुनार व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णमा सुसम्मान साथै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा ईश्वर पिताले दिनुभएको मेरो जीवनमा ठुला ठुला गवाईहरू छन्। पाइलै पछि गवाई दिनुभएको छ। उहाँको राज्यमा आएको बल्ल 25 महिना मात्रै हुँदैछ। परमेश्वर पिताले टिठ्याउँदै हुनुहुन्छ, मेरो सन्तान तिमी संसारमा नरुमलिया मेरो राज्यमा आऊ भनेर उहाँले जुन दिनदेखि चुनेर मलाई उहाँको राज्यमा ल्याउनुभयो त्यो दिनदेखि मलाई परमेश्वर पिताले मैले नसोचेका अनगिन्ती खुसी र आशिषहरू मेरो जीवनमा वर्षाउनु भएको छ। परमात्मा यसको लागि नै हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँको राज्यमा सानो चिन्ह लिएर आएको थिएँ, सुनेको 9 वर्ष पछाडि उहाँले चुनेर उहाँको राज्यमा ल्याउनु भयो। त्यो राज्यमा ल्याउनको लागि एउटा सानो समस्या चाहिने रहेछ।
अब यहाँ ठाउँ नभए कुर्सी छ भने भोलिन्टियर साथीहरूलाई भनेर यता कुर्सी अट्छ भने हालौँ, होइन भने तलै बस्नु।
हजुर, बिना समस्याले उहाँको राज्यमा आउन रहेनछौँ, किनकि 9 वर्ष अगाडि सुनेको थिएँ परमेश्वर पिताले मेरो बच्चाको सानो समस्या एउटा बच्चामा देखाएर त्योभन्दा पछाडि उहाँको राज्यमा टपक्क टिपेर दाहिने बाहुलीमा समेटेर राख्नुभयो। त्यसभन्दा पश्चात उहाँले मेरो जीवनमा अनगिन्ती गवाई नै गवाई दिनुभएको छ। सानो समस्याले उहाँको राज्यमा जुटेको थिएँ। मेरो घर परिवारमा मेलमिलाप थिएन, एकदम मेलमिलाप दिनुभयो। जति कमाए पनि पुगेको आत्मा थिएन। परमेश्वरले अहिले उहाँको राज्यमा आफ्नो स्वेच्छाले रोप्न सक्ने योग्यको पनि पुर्याउनु भयो। घर परिवारमा चाहिने खर्चभन्दा बढी पनि उहाँले पुर्याउनु भएको छ। परमात्मा धन्यवाद मसीह येशूको नाउँमा। त्यसभन्दा पछाडि मेरो हरेक समस्या थियो। हिजोको दिनमा श्रीमानले एकदम मेरो 2-3 तोला सुन बेच्ने योग्यको शैतानले बनाएको थियो। त्यसभन्दा पछाडि परमेश्वरको राज्यमा जुटे पछाडि हिजो थाहा नपाई बेच्नु भएको सुन परमेश्वर पिताले अहिले थाहा नपाई जस्तो फिर्ता ल्याइसक्नु भएको छ। परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्योभन्दा पछाडि परमेश्वरले अझ मेरो जीवनमा ठुला गवाई दिनुभएको छ। समय धेरै लिउँला, 1-2 मिनट धेर भए पनि क्षमा गरिदिनु होला। जब मेरो दुईटा छोरी थिए, परमेश्वरको राज्यमा जोड्दै गएपछि जब छोराको चाहत भयो, परमेश्वरको योजना माग्दै गएँ, ईश्वर तपाईँको योजना छ भने दिनुहोला भनेर। त्योभन्दा पछाडि परमेश्वर पिताले यो 19 महिना पछाडि प्रतीक्षा गरेर यो हजुरहरूको सामु मैले यो गवाई भन्दैछु। जब छोराको चाहत हुँदै गएपछि ईश्वरको योजना, जब मेरो कोखमा छोरा, ईश्वरलाई धन्यवाद, बच्चा सृष्टि गर्नुभयो। त्यो बच्चा सृष्टि गरेपछि मैले कसैका सामु भन्न सकिनँ, किनकि ईश्वरको योजना त्यो रहेछ। जब 1 महिना कट्यो, 2 महिना कट्यो, मलाई कस्तो भयो भने ईश्वरको विश्वास हुँदा हुँदै नि परमेश्वर पिताको विश्वास मनमा थियो, तैपनि संसारिकपट्टि पनि गएँ। जब 12 हप्ता पुग्छ त्योभन्दा पछाडि मात्रै उहाँको राज्यमा जान्छु, गवाई भन्छु भने अनि मलाई कसैलाई भन्ने चाहत पनि भएन। जब ईश्वरसँग मागे, पिता 3 महिना पुग्न लागिसक्यो, परमेश्वर मैले जानेर कुनै पनि अपराध गर्न नपरोस्, तर मलाई छोरा चाहिन्छ भनेर परमेश्वरसँग मागेको थिएँ। जब 18 गतेको दिन हस्पिटल जान पर्थ्यो, 9 गतेको दिनमै परमेश्वरको योजनाद्वारा मेन्सुरेसनको समस्या पनि नभइकन मेरो आँखाले यो चाहिँ यो सङ्केत हो भनेर थाहा नपाइकन त्यो एकदम गयो होइन। त्यो सपनामा परमेश्वर पिताले यस्तो अगुवाई गर्नुभएको थियो। मेरो सुशीला म्याम हजुरलाई देखि जब मेरो घरको टोयलेटमा गएर दिशा गरेको सपना देखि, तर दिशा देखेको थिइनँ, सफा मात्रै गर्नुभएको थियो। परमेश्वरले त्यस्तै गरेर मेरो आँखाले केही नदेखिकन सर्लक्क फालिदिनु भयो। त्यस पछाडि परमेश्वरमा एक दुई दिन मन कमजोर गरेको थिएँ। ईश्वर तपाईँको योजना जे थियो तपाईँले मेरो लागि योग्य थिएन र त्यो तपाईँले मलाई अनुमान नभई तपाईँले सर्लक्क फालिदिनु भयो। अब मेरो लागि जे तपाईँको योजना छ, मलाई जे आवश्यकता छ त्यो दिनुहोस् भने पछाडि जब चैतको महिनामा परमेश्वरले सपनामा यस्तो दर्शन दिनुभयो, सर हजुर म्याम हजुर मेरो घरमा जानुभयो, सुत्ने कोठामा जानुभयो। अनि त्यस पछाडि चिया पकाएर मैले खाना दिएँ। त्यस पछाडि सर हजुर म्याम हजुर जब हिँड्न लाग्नु भएको थियो, अनि मेरो सरजीको गाडीमा चढ्ने लाग्दाखेरि सर हजुरले के भन्नुभयो भने, हजुरको सानो बहिनी काठमाडौँमा घर रहेछ, गाडी रहेछ, सबै कुरा पुग्यो भन्नुभयो। अनि मलाई अप्ठ्यारो लाग्दा लाग्दै सबै कुरा पुगेको छ सर, एउटा मसिजनको चाहिँ खाँचो छ, अरू सबै पुग्यो भनेपछि सर हजुरले हाँस्दै भन्नुभयो, अब त्यो पनि हुन्छ, ढुक्क हुनुहोस् भनेर परमेश्वरले भन्नुभएको थियो। त्योभन्दा 2 महिना पछाडि परमेश्वरले मेरो कोखमा छोरा सृष्टि गर्नुभयो। जब फेरि हस्पिटल गएर चेकअप गरौँ कि भन्ने सोचाइमा थिएँ, परमेश्वरले फेरि अगुवाई कस्तो गर्नुभयो। म्याम हजुरलाई जब सपनामा देखि उहाँले सर्लक्क एउटा छोरा दिनुभयो, मेरो हातमा उहाँले एउटा छोरा दिनुभयो, मलाई ढुक्क भयो। त्यसभन्दा पछाडि अनि मैले छोरीहरू त गोरो नै थिएँ, छोरा त अलिक कालो रहेछ भने म्याम हजुरले होइन केही फरक पर्दैन, यो काखमा राख्नुहोस् भनेर जसरी दिनुभएको थियो त्यस्तै परमेश्वर पिताले अहिले विपनामा पनि प्रकट गरेर देखाउनु भयो। पिता हिजोको संसारमा थियो भने म सुत्केरी बनेर बस्थेँ, बल्ल 26 दिनको मात्रै सुत्केरी हुँदैछु। त्यही पनि परमेश्वर पिताको महिमामा जान्छु र गवाई भन्छु। यो गवाई भन्नको लागि ईश्वर प्रसिद्ध लिडर शिक्षामा थोरै जानुहुनुहुन्छ, त्यो समयमा गएर भन्छु भनेको थिएँ, तर ईश्वरले 1 घन्टाको अवधिमा आज तयारी भएर उहाँको गवाई भन्नको लागि आउने योग्यको परमेश्वरले बनाउनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर हाम्रो शाखामा पनि परमेश्वर पिताले ठुला ठुला गवाई दिनुभएको छ। एकजना सर हजुर हिँड्नै नसक्ने भएर आउनुभएको थियो, ट्याक्सीमा चढेर 4 जनाले समातेर महिमा भवनमा लग्नु भएको थियो। जब गरन चङ्गाई गर्नुभयो, त्यसभन्दा अर्को हप्ता आउँदा लट्ठी टेकेर आउने हुने भयो। अर्को हप्ता तेस्रो चौथो हप्ताबाट उहाँ ठमठम हिँडेर आउने योग्यको परमेश्वरले बनाउनु भयो। त्यसै गरेर एकजना म्याम हजुरको 13-14 वर्षको बच्चा छोरी भइसकेको, उहाँलाई छोराको चाहत, पाठे घरमा समस्या रहेछ। त्यस पछाडि संसारको डाक्टरले अपरेसन गर्नुपर्छ, तपाईँको बच्चा बस्ने दुइटै नली बन्द भएको छ, अपरेसन गरेर पनि सम्भव छैन भन्नुभएको थियो। तर परमेश्वरले यो हातद्वारा पनि चङ्गाई गर्नुभएको थियो। पिता, संसारको कुनै औषधि बिना तपाईँले उहाँको कोखमा बच्चा सृष्टि गर्नुपर्छ है परमेश्वर भनेर त्यो समयमा चङ्गाई गर्नुभएको थियो। अहिले 3 महिनाको बच्चा उहाँको पेटमा परमेश्वरले सृष्टि गरिराख्नु भएको छ। बिना संसारको औषधि बिना परमेश्वरले स्वर्गको औषधि दिएर उपचार गर्नुभएको छ। परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै ड्यासद्वारा नै होइन, मैले सर हजुर म्याम हजुरलाई नाम राख्नको लागि 26 दिनको बच्चा भयो, एकदम फाइनेन्सबाट उहाँ उसको लागि सेवा सुविधा पाउनको लागि नाम के राख्नुपर्छ भन्दाखेरि मेरो सर म्यामले त्यस्तो परमेश्वरले दिनुभएको स्वर्गीय दूतद्वारा मलाई सपनामा दर्शन दिनुभएको छ, उहाँहरूद्वारा नै नाम राख्छु र मैले जन्मदाता पेश गर्छु भनेर नामसम्म अहिलेसम्म राखेको छैन। ईश्वरको लागि धन्यवाद मसीह येशूको नाउँमा। यति भन्दै मेरो जीवनमा र शाखामा दिनुभएका गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूले दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।